गर्दै साङ्लोको ट्रेलर रिलिज भइसकेको छ भने त्यसभन्दा अगाडि चलचित्रको गीत रिलिज भएको थियो। चरीले काफल टिपे बोलको गीत निकै नै सर्वाधिक हिट सफल भइसकेको छ। धेरैले गुनगुनाउने र धेरैलाई मनपर्ने र धेरैले नाच्न रुचाउने गीत बन्न सफल भएकोमा एकचोटि जोरदार तालीले हामी यो चलचित्रलाई।
नमस्ते, म ज्ञानसँग नेपालगञ्ज।
सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। नेपालगञ्ज भन्ने बित्तिकै मेरो आफ्नै गाउँ नै हो, धनगढीमा हो घर। त्यसले गर्दाखेरि यो यहाँसम्म आफ्नै गाउँ जस्तै लाग्छ, सुदूरपश्चिमकै मान्छे। र नेपालगञ्जमा म धेरै पटक आएको पनि छु। त्योभन्दा पहिला पनि सिनेमामा काम गर्नुभन्दा पहिला पनि, काम गरिसकेपछि पनि, र विगत धेरै लामो समयदेखि सिनेमा इन्डस्ट्रीमा काम गरी नेपाली लगायत थुप्रै भोजपुरी चलचित्रहरूमा पनि काम गरेको थिएँ र अहिले पनि म त्यो क्रममै छु, गरिराखेको छु। दर्शकहरूको बिचमा नेपाली दर्शकहरूले जुन एउटा माया स्नेह दिनुभएको छ, त्यो अमूल्य छ। र त्यसैको लागि पनि मैले चाहिँ नि एउटा सिनेमा आफूले निर्माण गरेर एकदम तयारी अवस्थामा राखेको छु। साङ्लो चलचित्र, जुन चलचित्रमा म आफै निर्देशक पनि हो र मेरो आफ्नो निर्माण लगानी पनि रहेको छ र सिनेमाको एउटा चाहिँ मेन क्यारेक्टर छ, मेन पात्र रूपमा पनि म यो सिनेमामा देखिएको छु। र यो सिनेमालाई विशेष गरेर पत्रकार साथीभाइहरूले धेरै राम्रो सपोर्ट गर्नुभएको छ। अहिले मात्रै होइन, विगत एक वर्षदेखि यसको प्रचार प्रसार भइराखेको छ। एक वर्ष पहिला म नेपालगञ्जको महोत्सवमा आउँदाखेरि पनि मैले त्यहाँ केही यो सिनेमाको बारेमा बोलेको थिएँ। मैले स्टेजबाट चाहिँ डायलग बोल्ने, त्यसपछि चाहिँ नृत्य गर्ने चिजहरूलाई सायद म भाइको उसबाट युट्युबबाट धेरै राम्रो 19-20 लाखको भ्युज पनि गएको छ। र अहिले आएर सिनेमा निर्माणको त्यतिखेर मैले वचन दिएको थिएँ नेपालगञ्जमा आएर कि म सिनेमा बनाउँदैछु साङ्लो भनेर। र आज ठ्याक्कै त्यो समय एक वर्ष नै भइसक्यो। र यो अन्तरालमा मैले सिनेमाको कथावस्तु, गाना र यो सबै चिजहरू, यसको लोकेसनहरू सब, लोकेसन हन्टिङदेखि लिएर सबै कुराहरूको तयारी गर्दा गर्दै सिनेमा निर्माणदेखि रिलिजको प्रक्रिया एक डेढ वर्ष नै लाग्यो मलाई। र अहिले आएर जुन सिनेमाको गाना छ, त्यो मैले पहिला रिलिज गरेँ र गानालाई असाध्यै दर्शकहरूले मन पराइदिनु भयो। र मिडियाको साथीभाइहरू तपाईँहरूले त्यसलाई दर्शकसम्म पुर्याइदिने काम तपाईँहरूबाट बडा इमान्दारिताका साथमा भएको छ। र त्यसपछि साङ्लो सिनेमाको ट्रेलर मैले रिलिज गरेँ र ट्रेलरको प्रतिक्रिया, फिडब्याक जो छ त्यो असाध्यै राम्रो आयो। मैले सोचेको भन्दा राम्रो आएको छ। त्यो युट्युबमा तपाईँले गएर त्यसको चाहिँ नि कमेन्ट्सहरू, त्यसको भ्युजहरू, त्यो सबै हेर्न सक्नुहुन्छ। र यो दुईवटा चिज मार्केटमा आइसकेपछि सिनेमा राम्रो हुन्छ भन्ने चिजमा मलाई पनि आशा लागेको छ। किनभने पहिलो फालेको चिजलाई नै पब्लिकहरूले एप्रिसिएट गरेन, मन पराइदिएन भने पछि राम्रो आउँछ भन्ने चिज चाहिँ गाह्रो हुन्छ। पहिलो चिज नै राम्रो हुनु जरुरी छ। त्यसले गर्दाखेरि दुईवटा चिज चाहिँ दर्शकहरूले धेरै मन पराएको छ, साङ्लोको गीत र ट्रेलर। र अहिले विशेष गरेर पब्लिसिटीमा हिँडिराखेको छु म। त्यसै क्रममा चाहिँ नि विभिन्न स्थानबाट हुँदै म नेपालगञ्जमा आएको छु र तपाईँहरूको बिचमा चाहिँ नि यो बस्ने एउटा मौका पाएँ र निरजजीसँग भेट्ने मौका पाएँ। उहाँ विशेष मान्छे हाम्रो लागि, उहाँले फेरि सिनेमा उहाँ चलाउने पनि उहाँकै हातमा हुन्छ। त्यसले गर्दाखेरि र अब यही माघ 24बाट सिनेमा तपाईँहरूको बिचमा आउँदैछ। तपाईँहरूको सहयोग यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने, माघ 24मा साङ्लो चलचित्र आउँदैछ भनेर दर्शकको दैलो दैलोमा घर घरसम्म त्यो ढकढकाइदिने काम अवश्य पनि तपाईँहरूबाट हुन्छ र हिजो पनि भएको थियो र आउने दिनमा पनि मैले त्यो चाहिँ आशा राखेको छु।
र कसैलाई साङ्लो चलचित्रको बारेमा केही चिजहरू जान्नु छ भने प्लिज तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ। जसरी तपाईँहरू साङ्लोहरू देख्नुहुन्छ नि, साङ्लोमा एउटा कडीहरू यसरी बाँधिएर एउटा चाहिँ साङ्लो बन्छ, त्यो असाध्यै बलियो हुन्छ, त्यसलाई चाहिँ त्यसलाई तोड्न छुट्याउन बडा गाह्रो हुन्छ। र एक्चुअली यो साङ्लो केले बेरिएको साङ्लो हो, कुन चिजले कुन कडीले बेरिएर बलियो भएको साङ्लो हो भन्ने चिज चाहिँ त्यसको लागि चाहिँ नि मेरो विचारमा चाहिँ नि अब ट्रेलरले धेरै कुराहरू दिइरहेछ, तर पनि सिनेमाको यथार्थ जुन मर्म छ त्यो बुझ्नुको लागि चाहिँ नि माघ 24 मा सिनेमा हलमा जानुभयो भने यो साङ्लो के को हो त, केले बेरिएको साङ्लो हो त, यो तपाईँले थाहा पाउनुहुन्छ।
फाइट भइरहेको बेला डोरी सोरी के के युज गरिरहेको छ क्या होइन?
डोरी सोरी हो त्यो, जराहरू लहराहरू, त्यो साङ्लो होइन नि त, कन्फ्युज बनाउँदैछ यार।
ट्रेलर फेरि हेर्नु पर्छ।
ट्रेलर फेरि हेर्नु।
जङ्गलमा त बस्ती पनि होला, बस्तीमा भयो साङ्लो पनि डोरी हुनसक्छ नि त्यहाँ त होइन र?
साङ्लो हामीले युज गरेको छैनौँ होइन, त्यो साङ्लो भयो भने साँच्चीकै यो कहाँबाट आयो भन्न स्वाभाविक पनि हुन्थ्यो, तर साङ्लो होइन, त्यो रस्सी जस्तो लहरा जस्तो त्यो चिजहरू हो।
जायज हुन्छ।
त्यसले गर्दाखेरि त्यो साङ्लो त्यस्तो सिनेमा पनि मैले बनाउँदिनँ। जङ्गलभित्र साङ्लो ल्याएर चाहिँ अचानक साङ्लो भेट्ने चाहिँ त्योहरू त्यस्तो छैन होइन।
यो भोजपुरीमा र यो नेपाली कथाको चलचित्रमा खेल्नु कतिको सहजता, कुनमा सहजता र कतिको गाह्रो, केमा फरक हो?
र
त्यो उहाँको पहिलो उत्तर दियोस्, त्यसपछि तपाईँको आउँछ।
ल क्वेसन सोधेर कहाँ हलोमा जानु, यो स्टाइल खतरा छ।
लाइभ गर्न खोजेको दाइ।
ल मैले यहाँ पुरा अब के छ भन्नुहुन्छ भने होइन, त्यसरी लजिक वाइज छ सिनेमामा त्यस्तो प्रब्लमहरू तपाईँले पाउनुहुन्न, त्यो हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
दाइ माथि आउनु, माथि माथि आउनु, माथि आउनु।
र अर्को कुरा जुन सिनेमा इन्डस्ट्रीको कुरा गर्नुभयो, इन्डस्ट्रीमा म उतातिर पनि काम गरिरहेको छु, स्टिल अहिले पनि गरिरहेको छु।
कहाँ छन् भएको चाहिँ?
अस्ति भर्खरै पनि बिचमा मुम्बई पुगेर आएको थिएँ म होइन, त्यहाँ पनि सुटिङ गरेर आइरहेको छु।
कुन ठाउँ?
तर मैले नेपाली सिनेमालाई अहिले बढी समय दिएको छु, उताको सिनेमा शान्ति राखेर उताको कामलाई रोकेर यसैमा मैले विगत भनौँ न 1.5 वर्षदेखि यसको कथावस्तुदेखि लिएर सबै चिजहरूमा लागेर यो सिनेमा मैले निर्माण गरेको हो साङ्लो होइन।
ए ल, म आउँछु, यो सिद्धिन लाग्यो।
र इन्डस्ट्रीमा काम त उता पनि गरिन्छ यता पनि गरिन्छ होइन, तर यो यसलाई प्राथमिकतामा राखेको छु मैले नेपाली फिल्म इन्डस्ट्रीलाई, किनभने यो मेरो आफ्नो इन्डस्ट्री हो, आफ्नो देश आफ्नो माटो हो, यहाँबाट कलाकार बनेको हो, यहीँबाट हो होइन। नेपालबाट एउटा कलाकार बनेपछि उताबाट अफर आएको, त्यसले गर्दाखेरि नेपाली सिनेमा निर्माणको क्रममा जाँदाखेरि पनि पहिलो चोइस नेपाली सिनेमालाई राखेर मैले नेपाली सिनेमा बनाएको र निरन्तरता अब नेपाली सिनेमामा रहनेछ मेरो होइन। यसपछिका सिनेमाहरूलाई अझ योभन्दा पनि अब धेरै कुराहरू अहिले पहिलो सिनेमा गर्दाखेरि धेरै चिजहरू पनि बुझेँ मैले, र अर्को सिनेमा गर्दाखेरि मलाई सहज हुन्छ। अब जस्तो केही अप्ठ्याराहरू पनि सिनेमा गर्दाखेरि पक्कै पनि अब पहिलोचोटि गर्दाखेरि धेरै चिजहरू हामीले बुझेका हुँदैनौँ होइन। कुनै पनि व्यवसायमा कुनै पनि चिजमा यदि मान्छे पहिलोचोटि गर्छ भने त्यो चिजहरूलाई त्यहाँबाट धेरै ज्ञानहरू पाउँछ र त्यो क्रममा मैले धेरै चिजहरू यसबाट सिकेँ बुझेर अर्को सिनेमा मेरो कन्टिन्युटीमा रहन्छ। सिनेमा चाहिँ मेरो निर्माणको जुन कार्यक्रम अब रेगुलर रहनेछ र सिनेमा भोजपुरी पनि गरिरहने हो होइन, तर नेपाली सिनेमालाई विशेष रूपमा राखेको छु मैले। साङ्लोपछि पनि अर्को सिनेमाको निर्माणको कार्यक्रम चाहिँ छिटै नै गर्नेछु।
म सोध्ने एउटा प्रश्न।
जिज्ञासा। अनि अर्को सम्भवतः मलाई थाहा छैन, नभए पनि त्यसको लागि म क्षमा चाहन्छु। यसअघिका फिल्महरू पनि रिलिज भए तपाईँका, नभएका होइनन्, धेरै आक्रामक व्यापार पनि भए, केही चाहिने समसायिक रूपमा चले।
धेरै भयो।
तर अब बिराज भट्टद्वारा निर्देशित र आफै मुख्य पात्र रूपमा खेलिरहेको साङ्लो चलचित्र रिलिज भइरहेको अवस्थामा पश्चिम नेपाल, त्यो पनि आफ्नै क्षेत्रमा, त्यसको प्रचार प्रसारमा आउनुको पछाडि छुट्टै के स्वार्थ थियो या के थियो?
स्वार्थ भनेको पब्लिसिटी हो होइन। यहाँनिर अब हामी नेपालगञ्ज भनेको एउटा चाहिँ नि सिनेमा, नेपाली सिनेमाको ठुलो मार्केट भएको सहर हो होइन। यहाँनिर हाम्रो यो क्युफेक्सदेखि लिएर यो राम्रो थिएटरहरू छन् होइन। अनि र यहाँ एउटा राम्रो दर्शकहरू पनि छ नेपाली सिनेमालाई हेर्ने, माया गर्ने। अब मैले थिएटरै नभएको ठाउँमा गएर प्रचार गर्दाखेरि त्यसको अर्थ हुँदैन होइन।
त्यसले गर्दाखेरि मेन चाहिँ नि यो सिनेमालाई दर्शकहरू सम्म तपाईँहरूको माध्यमबाट माघ 24 मा साङ्लो आउँदैछ भन्ने चिजको लागि र नेपालगञ्ज भनेको नेपाली चलचित्रलाई माया गर्ने एउटा क्षेत्र हो। यहाँबाट नेपाली चलचित्रले राम्रो एउटा चाहिँ भनौँ न पैसा लगाएको हुन्छ, राम्रो माया पनि पाएका हुन्छन्। के खस्यो त्यहाँ?
निर्देशक त नायकै हो।
हो मेरो
निर्देशक पनि त हो त नि। त्यो के गर्नु किन नभन्नु?
अब
दुइटै गरिदेऊ न होइन, किन दुईवटा क्या?
त्यो झन् राम्रो हो नि। अब नायकबाट निर्देशकमा डेब्यु है दाइ, त्यो त झन् राम्रो कुरा भयो नि।
पहिला नायक त्यसपछि निर्देशक होइन दाइ?
तिमी निर्देशक भएर चिनेको कि राम्रो निर्देशक, नेपाली चलचित्र नेपाली सिनेमाको लागि राम्रो निर्देशक त्यो पनि चिनाउनु।
तर आफ्नो आफ्नो हेर्नुहोस् कस्तो भने सुन्नुहोस्, आफ्नो आफ्नो इच्छा हो होइन।
मेरो जवाब होइन, यो जनतालाई सक्नुहुन्छ।
तर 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 भाइले भने सही हो, म नायक नै हो होइन, र निर्देशक भन्ने चिज मैले पहिलोपटक गरेको हो होइन। तर म सिनेमाभित्र यत्रो वर्षदेखि एउटा नायक भएरै आएको हो होइन।
सुन भाइ,
नायक भएर आएकोले गर्दाखेरि नायकवाला कामको जुन पार्ट छ त्यो पार्ट नै मेरो लाइफमा बढी मलाई चिन्ने पनि नायक भनेरै हो।
आफै
त्यही भनेर
निर्देशक त अभियसली पनि मैले पहिलो गरेको छु र यो पार्टलाई कति भोलि मान्छेले रुचाउँछन् भन्ने कुरा बाँकी नै छ। तर नायकको रूपमा मलाई सबैले विगत धेरै वर्षदेखि माया गरेर आउनुभएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब निर्देशकीय पाटो पहिलो हो भनौँ। के भन्छु भने मेरो सिनेमाको आज जस्तो गाना मन पराएको छ, ट्रेलर मन पराएको छ, तपाईँहरूले मन पराउनु भएको छ, त्यो चिज देखिएको छ। सायद यसैको लागि पनि मैले आफूले सिनेमा बनाएको। एउटा राम्रो चलचित्र म आफैले बनाउन सक्छु कि मेरो सोचको चलचित्र होइन, मैले आफूले चाहेको चलचित्र, मैले आफूलाई कसरी सिनेमाभित्र आफूले कसरी प्रेजेन्ट गर्ने त होइन, म के के गर्न सक्छु होइन, के के क्वालिटी म भित्र छ र के चिज अझ ममा कमी छ जसलाई मैले मेहनत गरेर अझै बनाएर चाहिँ स्क्रिनमा देखाउन सक्छु।
के उसो भयो,
त्यसको लागि यो निर्देशकीय पाटो पनि मैले आफूले समाउँदाखेरि केही न केही कुराहरू मैले प्लस गरेको छु सिनेमाको लागि जस्तो मलाई लाग्छ। किनभने मैले आफूलाई नै बुझ्ने भइसकेपछि त्यो चिज मेरो लागि प्लस भएको छ। र अब गाह्रो चाहिँ मलाई असाध्यै गाह्रो भएको छ। प्रड्युसर पनि निर्देशक पनि हिरो पनि हुँदाखेरि त्यो यति धेरै काम भयो, यति धेरै प्रेसर भयो, त्यो प्रेसर चाहिँ मैले असाध्यै धेरै प्रेसर लिएर चाहिँ काम गरेको छु।
प्रेसर।
बाँकी अहिले आएर जुन सिनेमाको चिजहरू हेर्दाखेरि रमाइलो चाहिँ लागिरहेको छ। चाहिँ राम्रो प्रतिक्रिया पाइरहेकोले गर्दाखेरि सिनेमा राम्रो हुन्छ भन्ने चिज चाहिँ देखिरहेको छु।
सोध्न मन लाग्यो, सधैँ एउटै ट्रेन्डको मुभी, जस्तै भारतमा सलमान खानको मुभी जुन ट्रेन्ड छ नि एक्सन मात्रै, उसको कमेडी अलिक फरक खालको हुन्छ नि।
हजुर।
सधैँ सुरुदेखि नै हामीले अब अलिक चाइल्डहुडै थियो होला त्यति बेलादेखि हेरिरहेको तपाईँ हजुरको मुभी चाहिँ एउटै ट्रेन्डको हुन्छ कि एक्सन मात्रै। र यो तस्बिर अब यो जुन यो ब्यानरमा जुन फोटो छ, पक्कै पनि यो त्यो कुडालीले चाहिँ अब ठुलै जन्जिर तोड्ने योजना होला। सधैँ एउटै ट्रेन्डमा नै हेर्न पाइन्छ कि अब हामीले हाम्रो छोराछोरीलाई पनि हजुरलाई त्यही ट्रेन्डमा देखाइरहने हो कि अलिक फरक ट्रेन्ड पनि आउन सक्छ हजुरको अब, होइन?
अब सिनेमाको व्यवसायको कुरा गर्दाखेरि अहिले नेपाली चलचित्रहरूमा विभिन्न प्रकारको चलचित्रहरू बनिराखेको छ होइन। धेरै थोरै चलचित्रहरू सफल छन् र म्याक्सिमम सिनेमाहरू जसरी तपाईँले भन्नुभयो नि अर्कै धारको सिनेमाहरू अथवा कमेडी जर्नाको सिनेमाहरू त्यस्तो धेरै बनिरहेछ। तर लगभग जम्मै सिनेमाहरू धेरै सिनेमा चाहिँ फ्लप छ।
सेयर गर्ने बुढाले।
दुई चारवटा सिनेमाहरू चलेको छ भने त्यसलाई फलोअप गरेर एउटा कमेडी चलचित्र चल्यो भनेर चाहिँ त्यो चल्यो अब मेरो पनि चल्छ भनेर बनाउनेहरूको भिड धेरै आयो नेपाली फिल्म इन्डस्ट्रीमा र त्यसपछि बनेका चलचित्रहरू चलेका छैनन्। अझ भन्ने हो भने डिजास्टर बिजनेस, एकदम 5 रुपियाँ पनि नआउने कन्डिसन, पोस्टरको पैसा पनि नआउने कन्डिसनमा छ होइन। त्यो सिनेमाहरूको जुन प्रकारले व्यवसाय भइराखेको छ। तर अब मेरो सिनेमालाई जुन प्रकारले तपाईँले भन्नुभयो, मैले सिनेमा बनाइसकेपछि मेरो प्रडक्ट, जब मेरो प्रडक्ट आयो त्यो प्रडक्टलाई मैले देखाएपछि मैले सिनेमालाई कता कता सेभ गरिसकेको छु।
मलाई त्यति म्युजिक कम्पनीले होइन, डिजिटल राइट्स भयो, अनि त्यसपछि तपाईँको चाहिँ डिस्ट्रिब्युसनहरूबाट आउने जुन एमजी छ त्यो मैले गरेर म सिनेमालाई सेफमा छु, किनभने मेरो प्रडक्टलाई उहाँहरूले रुचाउनु भयो र त्यसलाई एउटा राम्रो पैसा मैले पाइसकेको छु। त्यसले गर्दाखेरि अब त्यसरी जुन प्रकारले सिनेमा मान्छेको फ्लप भइरहेछ त्यो कन्डिसनबाट मेरो सिनेमा बाहिर आइसकेको छ।
तपाईँको सिनेमाको लगानी उठिसक्यो?
लगभग मैले जुन मार्केटिङ गरिसकेँ त्यो हिसाबमा मेरो सिनेमाको लगानी चाहिँ म सेफ छु र सिनेमाले एउटा राम्रो देखाइ पनि राखेको छ, सम्भावना राम्रो देखाइराखेको छ।
एउटा
ट्रेलर र टिजर गीतहरूले गर्दाखेरि कि यो सिनेमा अब थिएटरमा अझ राम्रो बिजनेस गर्न सक्ने एउटा चाहिँ नि सम्भावना चाहिँ देखाएको छ। त्यसको लागि चाहिँ नि माघ 24 सम्म हामीले कुर्नै पर्ने हुन्छ।
माघ 24 चाहिँ यो कोइन्सिडेन्स रहेछ, मेरो बिहाको सालगिरहमा परेछ।
कति गीत छ
म अवश्य आफ्नो
बुढाबुढी आउने, बुढाबुढी आउने,
बिहेको एनिभर्सरी।
ए ओके,
आउनुहोस् आउनुहोस्।
एनिभर्सरी परेको छ, यो चाहिँ अवश्य म हेराउँछु।
सालगिरह?
ल ल, तपाईँलाई चाहिँ एकदम शुभकामना छ।
त्यही भएर नेपालको हुन्छ कि।
र त्यो बेलामा तपाईँ चाहिँ तपाईँको चाहिँ ससुराली माइती कति छन् सबलाई ल्याएर, होइन सबलाई ल्याएर,
सबै सबै
ट्रेजर अझै हेरेर भइरहेको थिएन।
सब
निकिता चण्डकको चाहिँ एउटा हेर्नुपर्छ भन्ने फिल चाहिँ थियो, के रहेछ कस्तो रहेछ। प्रत्येक मिस नेपाललाई चाहिँ या इन्डियामा भनौँ यो अलिकति मुभीमै छिरिहाल्ने हतार पनि हुन्छ कि त्यो हेरौँ कस्तो रहेछ एक्टिङ भन्ने चाहिँ थियो। अब ट्रेजर हेरेर म सेयर गरेर सबैलाई चाहिँ
दाइ
प्लिज प्लिज
अनुरोध पनि गर्छु।
दाइ दाइ, एउटा क्वेसन है, जस्तै यो के अरे बिराज भट्ट भनेपछि एउटा नेपाली मुभी ब्रान्ड भइसक्नु भएको छ तपाईँ।
हजुर।
हामी चाहिँ अब चाहिँ धेरै लङ टाइमबाट चाहिँ बिराज दाइको चाहिँ मुभी हेरेको, एक्सन मुभी टोटली, अब टोटली बिराज दाइको मुभी चाहिँ अब एक्सन भए पनि अब चाहिँ हजुरको चाहिँ कोही चाहिँ एक्सन मुभी भए पनि एक्सनमा चाहिँ मिक्स मार्क्स लभ पनि हुन्छ नि त, एक्सनभित्रै लभ स्टोरी पनि छ नि त हजुरको धेरै मुभी। अब बिराज भट्ट नेपाली सिनेमाको लागि सबै दर्शकको लागि एउटा ब्रान्ड बनिसक्यो। तर सुदूरपश्चिममा चाहिँ के छ, त्यसमा पनि तपाईँ डराइरहेको मान्छे, अब तपाईँको बसोबास त उता बर्दै छ नि त।
दुईटा प्रश्न एकैचोटि सोधिदिनु।
दुइटै एकैचोटि एन्सर दिनु होला। खासमा यो बिचमा तपाईँ नेपाली फिल्म इन्डस्ट्रीबाट हराउनु भएको थियो, भोजपुरी सिनेमातिर लाग्नुभयो होइन। त्यति बेला भोजपुरी सिनेमा र अहिले फेरि लामो समयपछि चाहिँ तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ। अब भोजपुरी सिनेमा नगर्ने हो कि नेपाली इन्डस्ट्रीमै रहने हो या नेपाली इन्डस्ट्री पनि गर्ने हो भोजपुरी इन्डस्ट्रीमा पनि गर्ने हो, एउटा प्रश्न। अर्को चाहिँ मैले ट्रेलर हेरेको थिएँ होइन, ट्रेलरमा जङ्गलमा फाइट भइरहेको एउटा सिन छ सायद होइन, त्यसमा चाहिँ जङ्गलमा कहाँबाट त्यो साङ्लो आयो, जन्जिर कहाँबाट आयो भन्ने कुरा कता कता अलिकति अपाच्य जस्तो लागिरहेछ कि होइन। जङ्गलको एरिया, किनभने जङ्गलमा त अब कहाँ त्यो खोजेर भेटिँदैन होइन साङ्लो, त्यसकारण त्यो कुरा कता कता अपाच्य जस्तो फिल भइरहेको छ। कि त त्यहीँको चाहिँ जुन जङ्गलमा पाइने चिज हो त्यसलाई नै युज गरेर त्यो गरेको भए अझ राम्रो हुन्थ्यो कि त।
जङ्गलमा साङ्लो छैन, तपाईँलाई साङ्लो लागेको, तपाईँ पनि उनीहरूको जस्तै सोध्दै हुनुहुन्छ, जुन छ त्यो
त्यो सानो मात्रै भयो क्या, त्यति धेरै जेन्ट्सहरूको पुरा पुरा अनुहार छैन, अनि लेडिजलाई चाहिँ पर्दा पछाडि सानोमा मात्रै देखाएको क्या।
त्यो नै विशेष हो।
अब बिराज दाईलाई नेपाली दर्शकले चलचित्र निर्देशक भनेर चिन्ने या नायक भनेर चिन्ने?
जुन प्रचलन छ नि त्यसैतिर लाग्नु भएको
होइन, प्रचलन भन्दा पनि छ माघ 24 हो। अब त्यहाँनिर दर्शकहरूले यसलाई कति माया गर्छन्, कति एप्रिसिएट गर्छन्, त्यो मेन चाहिँ त्यहाँ छ, अझै बाँकी छ त्यो। बट यसको 24 गते, माघ 24 गते सिनेमा जुन रिलिज पछि के हुन्छ होइन, त्यो चिज चाहिँ बाँकी छ।
24 गते छ। अरे जस्तो तपाईँ जहिले पनि चलचित्र अरूको निर्देशनमा खेल्नुभयो, जस्तो भोजपुरी खेल्नुभयो, नेपाली फिल्महरू पनि थुप्रै अरूको निर्देशनमै गर्नुभयो। जस्तो यो फिल्म साङ्लोमा आफै निर्देशन गर्नुभएको छ, आफै प्रेजेन्टेसनमा उत्रिनु भएको छ होइन, यसमा कतिको कठिन भयो? जस्तो अरूले सिकाएर गर्नु र आफूले आफूलाई गर्दाखेरि चाहिँ त्यो आफूले आफूलाई निर्देशन गरेर काम गर्दाखेरि चाहिँ कतिको कठिनाइ भयो यसमा?
कठिनाइ त भइहाल्छ, अब आफ्नो कुराहरूलाई आफूले नै जज गर्नुपर्ने हुन्छ होइन। अब निर्देशक पनि आफू, नायक पनि आफू भइसकेपछि पहिला आफू निर्देशक भएर सिनेमालाई सोच्नु पर्यो, सिनेमाभित्रको पात्रहरूलाई, कथावस्तुदेखि लिएर सबै कुराहरूलाई सोच्नु पर्यो। त्यसपछि आफूले आफूलाई नै कसरी युज गर्ने त, हैन, कुन लेभलसम्म एक्ट गर्ने, कस्तो चाहिँ नि आफ्नो गेटअप राख्ने, कस्तो पर्फर्मेन्स गर्ने भन्ने चिज पनि आफूले नै डिसिजन लिने हो, हैन। र सिनेमाभित्रको अरू पात्रहरूलाई पनि इम्पोर्टेन्स दिनु बडा आवश्यक छ। अब मैले आफूले पैसा लगाएको छु,
अलि हल्ला भयो कि भन्ने भयो।
आफूले नै मेरो आफ्नो निर्माण हो, आफ्नो लगानी हो, सिनेमा सम्पूर्ण सिनेमामा म मात्रै देखिनुपर्छ भन्ने मान्यता पनि आउनु भएन। एउटा निर्देशकीय पाटोबाट सिनेमालाई जज गर्नु पर्यो, सबै पात्रहरूलाई, कथावस्तुलाई एउटा इम्पोर्टेन्सको रूपमा अगाडि लैजानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गाह्रो पनि छ, यो चिजहरू गर्न गाह्रो पनि छ र रमाइलो पनि छ।
प्रमोसनमा एक्लै हिँड्नु भएको छ अरू कलाकार?
अरू पनि हिँडिराखेका छन्। अझै म
अनि तपाईँ अब एक्लै हिँडिरहनु भएको छ पश्चिमतिर, पश्चिमको मात्रै भएर।
अहिले म एक्लै छु र केही दिनपछि फेरि मेरो टिम पनि आउँदैछ।
एउटा क्वेसन पछाडिबाट छ।
यो जुन व्यवसाय नै हो, नेपाली इन्डस्ट्रीबाट भोजपुरी इन्डस्ट्रीमा हजुर एकाएक हानिनुभयो, सायद व्यावसायिक क्रममै जानुभयो, सबैले आफ्नो सुरक्षा खोज्छ। पहिलो निर्देशन हो हजुरको यो, प्रड्युसर पनि सायद हजुर नै हो क्या हो। भोलि यो व्यापार, म यसलाई व्यापारको संज्ञा दिन्छु, भोलि यो व्यापार फस्टाउन सकेन र फ्लप हुन पुग्यो भने फेरि भोजपुरीमै हानिनुहुन्छ कि यसलाई निरन्तरता दिनुहुन्छ?
सबैलाई स्वागत छ। बाँकी।
हो र विशुद्ध यहाँले ट्रेलरमा हेरे अनुसार एउटा एक्सन लभ स्टोरी बेसमा र केही कमेडी जनरा फिल्ममा समावेश भएको हामीले ट्रेलरबाट थाहा पाउँछौँ। र अधिकांश कुराहरू त बिराज भट्ट स्वयंले पनि भन्नुहुनेछ। र अब साङ्लो भन्ने बित्तिकै नेपाली चलचित्र क्षेत्रका लागि एउटा आशा गरेको फिल्म र स्वयं बिराज भट्टको कमब्याकलाई पनि हामीले लिएका छौँ। र कुनै समय 51 दिन र त्योभन्दा बढी दिनसम्म हलमा एक्लै थामिराख्ने बिराज भट्ट केही समय किन ग्याप लिनुभयो त्यसको चर्चा पनि आज हामी गर्नेछौँ। र सँगसँगै साङ्लोबाट यहाँले निर्देशकको पाटोबाट डेब्यु गर्नुभएको छ, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। अब भने बाँकी पुरै अंश बिराज दाइबाट।